दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः आज पनि विशेष रिपोर्ट छ। नेकपा माओवादी केन्द्रको लाचार सम्झौतामा टेकेर गृहमन्त्रीले देखाएको खोक्रो अभियानमा जनतालाई कसरी धम्की दिए, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी रोस्टममै उभिएर शक्तिको आडमा आरोप लगाए त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दुई बुँदे रोक्सामा पुष्पकमल दाहाल प्रचण्ड परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको 5 बुँदे फेल, गृहमन्त्रीले के के भने त सांसदमा, यसबारे पनि विशेष रिपोर्ट छ। मन्त्री परिषदको बैठक विगत बैठकको मुख्य काम भनेकै विदेश भ्रमणको स्वीकृत भएको छ, अरू के काम त मन्त्रीहरूको, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सांसद खुलाउन किन लचक देखियो, माओवादी के काङ्ग्रेससँग नजिकिन खोज्दैछ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सदन खोल्न माओवादीले गरेका दुईवटा लेनदेनबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। जनताको हितका लागि सत्तापक्षसँग दुई बुँदे सहमति भएको अध्यक्ष दाहालले बताएका छन्। आलोचना बढेपछि रिसाएका पुष्पकमल दाहाल प्रचण्डले दर्शक महानुभाव के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। र दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति चौतर्फी हमला भएको छ। यति बेला जताततै छेपारो भन्दै पुष्पकमल दाहाल प्रचण्डलाई यति बेला जहाँ कतै हमलाको स्थिति बनेको छ, यसबारे पनि विशेष रिपोर्ट छ। यी यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रचण्डले साथ नदिएको भए रवि लामिछाने यो दुर्दशा भोग्नै पर्दैन थियो भन्दै उपेन्द्र यादवले बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले माओवादीले भिजिट भिसा प्रकरणको विषय किन उठाएको र किन सम्झौता गरेको भन्ने आफूले बुझ्न नसकेको बताएका छन्। प्राइम टाइम टेलिभिजनको एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले माओवादीले के का प्रति के गरेर भिजिट भिसा प्रकरण छाडेको भन्ने बुझ्नै नसकेको भनाइरहेको छ। भिजिट भिसा प्रकरणमा उहाँले किन उठाएको हो, के प्राप्ति गरेपछि छाडेको हो, त्यो मैले बुझेको छैन, पछि बुझौला भनौला। उनले भने हिजो गृहमन्त्रीको राजीनामा माग्दा सांसद अवरुद्ध गर्ने, तर आज त्यो आवश्यक छैन भन्नेलाई के भन्ने, त्यो अवरोध गर्नु नै गलत थियो, आज मैले सही गरेँ भन्नु पर्यो नि, उनले भनेका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रचण्डले साथ दिएकै कारण आज उनले यो दुर्दशा भोग्नु परेको उल्लेख गरेका छन्। रवि लामिछानेले यदि प्रचण्डको साथ नभएको भए यो दुर्दशा भोग्नु पर्ने थिएन होला, उनले भने। अध्यक्ष यादवले अहिले आफूहरू सत्तारूढ दल गठबन्धन र सरकारमा नरहेको बताएका छन्। वर्तमान सरकारले सुशासन, अर्थतन्त्र सुदृढीकरण, संविधान संशोधन लगायतका विषय उठाएपछि आफूहरूले बाहिर नै बसेर समर्थन गरेको उनले बताएका छन्। उहाँहरूले 4-5वटा कुरा गर्छु भन्नुभएको थियो। सुशासन ल्याउने, अर्थतन्त्रलाई सुधार्ने, संविधान संशोधन गर्ने जस्ता प्रतिबद्धता जनता समक्ष जाहेर गर्नुभएको थियो। यो कार्य गर्नका लागि साथ दिनु आवश्यक थियो भन्नुभएको थियो। हामीले हाम्रो समर्थन रहन्छ भन्यो उनले बताएका छन्। साथै उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न समयमा विश्वासघात गरेको र उनले पिठ्यूमा छुरा घोपेको समेत बताएका छन्। नेता यादवले आजको दिनमा प्रचण्डसँग विश्वास गर्न सकिने आधार नरहेको बताउँदै एकता र सहकार्य पनि सम्भावना नरहेको बताएका छन्। यसैबीच मैले ठूलो दुर्घटना पर्ने बेलामा, सङ्कटको बेलामा प्रचण्डजीलाई साथ दिएको हो, सहकार्य गरेको हो। त्यसको बदलामा उहाँले के गर्नुभयो त? उहाँले त पिठ्यूमा छुरा रोप्नुभयो, मित्रघात विश्वासघात गर्नुभयो, त्यो उहाँले गरेको हो भने उनले बताएका छन्। दर्शक महानुभावहरू, आलोचना बढेपछि पुष्पकमल दाहाल प्रचण्ड दह्रो रिसाएका छन् र नेपाली जनताले चौतर्फी हमला गरिरहेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार बिहान विराटनगर विमानस्थलमा पत्रकारहरूको प्रश्नमा झर्को मानेका छन् र रिसाएका छन्। सधैँ नम्र र सरल तरिकाले पत्रकारको प्रश्नको सामना गर्ने र जवाब दिने प्रचण्ड सुरुकै प्रश्नबाट चिडिएका छन्।
पहिलो प्रश्न थियो, प्रचण्डको एउटा पहिचान छ रे, ढाँटी रहिदिने भनेर अब रासपालाई छोडिदिएर स्वाट्टै सांसद खोलिदिनु भयो। हिजोसम्म राजीनामा नभइकन हुँदै हुँदैन त भन्नुहुन्थ्यो, के कुरामा चाहिँ सेटिङ भयो? यो प्रश्नमा प्रचण्डले अगाडि भने र पछि हट्ने खालका कदमहरू राजनीतिमा चलिरहने बताएका थिए। त्यहाँ बीचमा अर्को प्रश्न प्रचण्डलाई आइहालेको थियो, यो मुद्दा अग्नि सापकोटासँग साट्नु भएको। त्यसपछि प्रचण्डले भने यो बिल्कुल गलत कुरा, वहियत कुरा हो, मानिसहरूले प्रचार गरेका छन्, त्यस्तो केही नै होइन, यो कुरा अग्निको कुनै साइनोसँग र सम्बन्धित नभएको प्रचण्डले बताए। फेरि प्रचण्डलाई अर्को प्रश्न आयो, तपाईलाई काङ्ग्रेस एमाले थाङ्नामा सुताए कि आफै सुत्नु भएको हो? जवाब दिँदै प्रचण्डले भने तपाईँको बुझाइ सुतेको हो। प्रचण्डलाई अर्को प्रश्न पनि प्रहार भयो, जनार्दन शर्मालाई तपाईँले किन पार्टी छोड भन्नुभएको? जवाफमा प्रचण्डले भने भनेकै छैन, त्यो बेकारको कुरा हो। प्रचण्डलाई प्रश्नको वर्षा हुँदै हुँदै अन्य नेता तथा कार्यकर्ताले अब सकियो भनेपछि प्रश्नोत्तर सकिएको थियो। तर प्रचण्डलाई दुई बुँदे सहमतिको विषयलाई लिएर पत्रकारले मात्रै प्रश्न गरिरहेका छैनन्, स्वयं माओवादी केन्द्रका नेता कार्यकर्ताहरूले पनि प्रश्न सोधिरहेका छन्। सहमति सन्तोषजनक छैन, सहमतिका लागि किन बाध्य हुनु पर्यो? माओवादी कोशी प्रदेशका उपाध्यक्ष शिवकुमार डाँगीले सामाजिक सञ्जालमा लेखेका छन्। उनले स्ट्याटसमा धेरै कमेन्ट गर्दै प्रचण्डको छिटो काटेका छन्। विराटनगर विमानस्थलमा प्रचण्ड आउनु अगाडि भेला भएका नेता तथा कार्यकर्ताहरूमा पनि भिजिट भिसा प्रकरणको विषयमा कानेखुसी पर्याप्त भइरहेको थियो। अधिकांशले असन्तुष्टि जनाए पनि सार्वजनिक अभिव्यक्ति दिन भने सकेका थिएनन्। यो चित्त नबुझेकै कुरा हो, तर बाहिर बोल्न सकिँदैन, हामी रमिता हेर्ने हो, एक नेताले भनेका छन्। माओवादीका केन्द्रीय सदस्य रञ्जित तामाङले भने दुई बुँदे सहमतिको विषयमा धेरै आलोचना गर्नुपर्ने अवस्था नरहेको बताए। यहाँ डाडुमा भात पकाउनेहरूले भाँडामा भात पकाउनेहरूलाई गाली गरिरहेका छन्। यसैबीच उनले भने डाडुमा भात पक्दैन, भाँडै चाहिन्छ। प्रचण्डलाई देशको चिन्ता नलाग्ने अरूलाई लाग्ने भन्ने पनि हुन्छ र उनले अहिले आलोचनाको केही फरक नपर्ने बताए। भिजिट भिसाका नाममा भएको भनिएको मानव तस्करी प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने भन्दै माओवादी लगायतका प्रतिपक्षी दलले गत जेठ 13 गतेदेखि संघीय सांसदको बैठक अवरुद्ध गर्दै आएको थियो। उक्त अवरोध खुलाउन भन्दै माओवादीले शुक्रबार एमालेसँग दुई बुँदे सहमति गरेको छ। उक्त सहमतिमा अख्तियारले छानबिनका लागि माग गरे बमोजिम नेपाल सरकारको आवश्यक सहयोग गर्ने र अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधानहरू गर्न नेपाल सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी नीतिगत, कानुनी र संरचनात्मक सुधारका लागि उपयुक्त व्यवस्था गर्न ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गरेको उल्लेख गरेको छ। सो सहमति देश र जनताको बृहत हितको निमित्त भएको प्रचण्डको तर्क छ। तर आम सर्वसाधारण र स्वयं माओवादी समर्थकहरूले उधारो सहमति, लज्जास्पद सहमति वा गर्नै नहुने सहमति भन्दै सामाजिक सञ्जालमा व्यापक असन्तुष्टि जनाइरहेका छन्। सहमतिपछि शुक्रबारदेखि संसद चलेको छ भने प्रतिपक्षी दलहरू रासपा र राप्रपाले भने गृहमन्त्रीको राजीनामा आउनुपर्ने र छानबिन समिति निर्माण हुनुपर्ने मागलाई यथावत राखेको छ। दर्शक महानुभावहरू, यसैले प्रचण्डमाथि चर्को आलोचना र आक्रमण भएको छ। यता माओवादीको लाचार सम्झौतामा टेकेर गृहमन्त्रीले खोक्रो अभियान देखाएका छन्। रासपा र राप्रपाको अवरोधबीच गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा आफूमाथि लागेको आरोपको स्पष्टीकरण दिन शुक्रबार सकिन्छ कि भन्ने भयमा लम्किएर सांसदको रोस्टममा उक्किएका थिए। करिब 33 मिनेट रोस्टममा बिताएर उनले आक्रोश, आवेग र उत्तेजना मात्र होइन।